बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार बाइलाइन। म रामकुमार एलन। योग पूर्वीय दर्शन र हिन्दू धर्मशास्त्रको उपज हो। धर्म र संस्कृतिका रूपमा यसलाई अन्य धर्मावलम्बीहरूले नस्वीकारे पनि आधुनिक चिकित्सा विज्ञानसँग जोडेर योगलाई संसारभर आत्मसात गर्न थालियो। यसमा मिडियाले पनि सहयोग पुर्यायो। कुनै पनि धर्मले पारलौकिक कुरा गर्नु उसको विशेषता हो। पारलौकिक कुरा गर्नु धर्मको दुर्गुण पनि हो। आध्यात्मिक दृष्टि र भौतिकवादी दृष्टिमा दिइने परिभाषा यही हो। तर फ्युजन कहाँनिर भयो भने बाबा रामदेवले योगलाई सरल अभ्यासमा उतारे र यसले आरोग्यता प्राप्त हुने बोध गरायो, जसका कारण आज योग विश्वभर फैलिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राखेको प्रस्ताव सन् 2014मा संयुक्त राष्ट्रसङ्घले स्वीकार गरेपछि 177 राष्ट्रमा योग सर्वस्वीकृत भयो र जुन 21 तारिकमा विश्वभरि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालियो। नेपालमा योग अब आम जनजीवनको अभिन्न अङ्ग बन्दैछ। आम नेपालीको उचाइ अनुसार तौल र तौल अनुसार उचाइ छैन। हाम्रो बाल्यकाल दुःख अभावमा बित्यो। जब सुखका दिन आए खानपानमा ख्याल गरिएन। जब ख्याल गर्न थालियो त्यतिखेर औषधि र शरीरको भयङ्कर लडाइँ सुरु भइसकेको थियो। त्यसैले अब दैनिकी बनाऊ योगलाई, बनौ स्वस्थ। जुन 21 अर्थात् पाँचौँ अन्तर्राष्ट्रिय योग दिवस संसारकै उत्सव भएकाले हामी जोडिनुपर्छ अब योगमा पनि।
पाँचौं अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रममा प्रधानमन्त्री केपी ओली सरिक हुनुभयो।
आगमन भइसकेको छ। म सम्पूर्ण योग प्रेमी महानुभावहरूलाई हार्दिक स्वागतको लागि अनुरोध गर्दछु।
काठमाडौँमा मात्र होइन, देशको विभिन्न भागमा पनि विश्व योग दिवस मनाइयो। यो वर्षको योग दिवसमा स्वस्थ मानव मुटुका लागि समर्पित गरिएको छ। योग दिवसको अवसरमा देशभर विभिन्न सहर तथा गाउँमा योग शिविरको आयोजना गरियो। योग दिवसको अवसरमा योग र आयुर्वेद सम्बन्धी चेतनामूलक कार्यक्रमहरू गरिएको छ। योग शिविरमा मानव स्वास्थ्य र योगको अन्तर सम्बन्धबारे प्रधानमन्त्री केपी ओली लगायत विभिन्न वक्ताहरूले प्रकाश पार्नुभयो।
आज 21 जुन अन्तर्राष्ट्रिय योग दिवस। 5 वर्षदेखि विश्वले आजको दिनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाइरहेको छ। हामी पनि पाँचौँ अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यहाँ उपस्थित भएका छौँ।
पूर्वीय दर्शनले मानव समाजलाई प्रदान गरेको आरोग्यताको बौद्धिक निधि योग नेपालबाटै सिर्जना र उत्पत्ति भएको प्रधानमन्त्री केपी ओलीले दावी गर्नुभयो।
ज्ञानहरू सङ्कलनको प्रारम्भिक चरणदेखि नै योगा ज्ञानको, मानवीय चेतनाको र ज्ञानको एउटा अभिन्न अङ्गको रूपमा आयो र त्यसको प्रादुर्भाव, त्यसको सुरुवात हामीले गर्व गर्न सक्दछौँ। धरतीको यही भागमा भएको थियो। मैले धेरै ठाउँमा भन्ने गर्दछु, वेदका ऋचाहरूको रचना यहीँ भएको थियो।
यद्यपि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2015मा संयुक्त राष्ट्र सङ्घमा विश्व योग दिवस मनाउन प्रस्ताव राख्नु भएको र प्रस्ताव स्वीकृत भएपछि योग सम्पदाले विश्वभर मान्यता पाएको छ।
विश्वको 177 देशले स्वीकार गरिसकेपछि योग दिवसले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको हो।
हामीले विश्वले सँगसँगै सन् 2015बाट अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरेका हौँ। जब सन् 2014मा संयुक्त राष्ट्र सङ्घले आजको दिनलाई योग दिवसका रूपमा घोषणा गर्यो। यस सुखद अवसरमा म यहाँहरू सबैलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र विश्वकै सम्पूर्ण मानव जातिलाई यस योग दिवसको अवसरमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु।
योग दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रत्यक्ष योग अभ्यास, योग पद्धति, आसन योग परिचय र उपयोगिताबारे प्रकाश पारिएको थियो। योगलाई शारीरिक र मानसिक आरोग्यताका लागि प्राचीनतम विज्ञान भनेर वक्ताहरूले परिभाषित गरेका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले योगलाई विश्वव्यापी बनाए। नेपालमा प्रधानमन्त्री केपी ओलीले योग नेपालबाट सुरु भएको बताए। अर्थात् योग आरोग्यताको जडीबुटी हो। हामी योगमा जोडिन सक्यौँ भने आरोग्य जीवन बाँच्न सक्छौँ। सरल भाषामा भन्नुपर्दा योग शरीर र मनलाई जोड्ने व्यायाम विधि हो। पूर्वीय दर्शनले शरीरभन्दा पृथक आत्मिक अस्तित्व स्वीकार गर्छ। आत्मा र शरीरलाई एकाकार गर्ने साधनालाई योग भनियो। योगका ज्ञाताहरू भन्छन् योगले शारीरिक आरोग्यता मात्र प्राप्त हुँदैन, मानसिक स्फूर्ति पनि लाभ हुन्छ।
समयक्रमसँगै समाजमा जीवनशैली फेरिन्छ। खानपान, प्रविधि प्रयोग, दौडधुप र तनावका कारण मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको हुन्छ। मानसिक तनाव घटाउन र शरीरको रोग व्याधि निको पार्न योगलाई चिकित्सा पद्धति मानिएको छ। आधुनिक चिकित्सा पद्धतिका हर्ताकर्ता डाक्टरहरू पनि योगको समर्थन गर्छन्। सरल भाषामा भन्नुपर्दा योग शरीर र मनलाई जोड्ने एक व्यायाम विधि हो।
शवासन सब भनेको मृत शरीर हो, जसरी मृत शरीरले कुनै प्रक्रिया गर्दैन, यो शरीरले पनि आराम गरिरहेको अवस्थामा आफूले सिधा राख्ने, खुट्टा सिधा, हात ढिला, ध्यान राख्नुहोस् है, तपाईँको पेटमा एकदम असर गरिरहेको छ।
पूर्वीय दर्शनले शरीरभन्दा पृथक आत्मिक अस्तित्वलाई स्वीकार गर्छ। आत्मा र शरीरलाई एकाकार गर्ने साधनालाई नै योग भनियो।
शरीरको सम्पूर्ण बल पेटमा छ, तिघ्रामा छ। मनलाई त्यहाँ केन्द्रित गर्नुहोस्, जसले गर्दा यसको बढीभन्दा बढी लाभ लिन सजिलो हुन्छ। म श्वास लिनुहोस्।
योगका ज्ञाताहरू भन्छन् योगले शारीरिक आरोग्यता मात्र प्राप्त हुँदैन, मानसिक स्वास्थ्य पनि लाभ हुन्छ।
अब शरीर
हामीले योग पहिला त एउटा स्वास्थ्यको लागि योग चाहिन्छ, यो सामान्य धारणा छ। किनभने कुनै पनि पुरुषार्थ जुन हाम्रो संस्कृतिमा भनेको छ, अर्थ, काम, धर्म, मोक्ष, यो चारै पुरुषार्थ गर्नलाई स्वस्थ शरीर हुनुपर्छ। शरीर स्वस्थ भएन भने कुनै पुरुषार्थ गर्न सकिँदैन। र शरीरलाई स्वस्थ राख्नलाई र एजिङ प्रोसेसलाई स्लो गर्नलाई यो प्रुभेन फ्याक्ट भइसक्यो कि yoga is a best recommended exercise. त्यसले शरीरलाई स्वस्थ राख्छ र एजिङलाई स्लो गरिदिन्छ। यही कुरा यदि मात्रै हामीले नेपालले प्रचार गर्न सक्यो भने कि योगले एजिङलाई स्लो गर्छ, मान्छे बुढो हुँदैन भने कमसेकम संसारभरका महिलाहरूले जरुर योग गर्थे।
मनमाथि स्वनियन्त्रण कायम गर्नु, आफ्नै आत्मासँग साक्षात्कार गर्नु र अलौकिक आनन्द प्राप्त गर्नु योगको चरम उपलब्धि बताइएको छ।
ढाडलाई सिधा उचाल्नुहोस् अनि नाभिमा हेर्ने प्रयास गर्नुहोस्। यसरी उठाउँदा शरीर यसरी सिधा बस्नु राम्रो होइन, ध्यान राख्नुपर्छ कुरोलाई।
योगको यो आध्यात्मिक पक्षसँग पश्चिमी समाज र सभ्यता परिचित र एकाकार हुन समय लाग्नेछ, तर शारीरिक आरोग्यताका लागि योगलाई एक निरोधात्मक चिकित्सा पद्धतिको रूपमा विश्वभर स्वीकार गरी अभ्यास गर्न थालिएको छ।
शरीर पछाडि झुक्नु गरिराख्नु अवस्था शरीर राख्ने, अनि अगाडि झुक्नुहोस्, हेर्ने खुट्टाको खुट्टाको कुर्कुच्चा उचाल्यो भने त्यो राम्रो शरीर हुँदैन। हात सम्भव भएसम्म घुँडा।
शिक्षा मन्त्रालय र माननीय मन्त्रीज्यूको हामी सबैप्रति गरेको विश्वासले नेपाल सरकारले अब आउने वर्षमै, आउने शैक्षिक वर्षमै 9, 10, 11, 12 चारवटा कक्षामा योग शिक्षा, प्राकृतिक चिकित्सा, आयुर्वेद र जडीबुटीलाई सबै प्रदेशमा लैजानको निम्ति पाठ्यक्रम निर्माणका कामहरू अन्तिम चरणमा पुगेका छन्।
सम्भवतः एक हप्ताभित्र यो कार्य पुरा हुन्छ।
दबाव या कम्प्रेसन पेटमा अनुभव गर्दै हुनुहुन्छ, यसलाई अनुभव गर्नुहोस्।
योगलाई सामान्य अर्थमा शारीरिक व्यायामको आसनको रूपमा लिइन्छ, तर हिन्दू धर्मशास्त्रहरूमा योगको विस्तृत अर्थमा व्याख्या गरिएको छ।
यसले अनावश्यक मोटो बाँसिएको छ। 7,
शारीरिक अभ्यासका लागि हठयोग र अष्टाङ्ग योग नै बढी प्रचलित छ।
1 सास लिनुहोस् र सास छोड्दै हातलाई
आसन र प्राणायामहरूको व्याख्या र अभ्यासले योगको प्रारम्भिक शिक्षा समाजमा फैलिएको छ।
लामो सास लिनुहोस्। खुट्टातिर ध्यान राख्नुहोस्। टाउको तिघ्राको औँलाभित्र राख्नुहोस् र खुट्टा माथि उठ्ने प्रयास गर्नुहोस् ताकि खुट्टाको औँलाहरू लगभग समान रेखाभित्र होस्।
श्रीमद् भागवत गीतामा 18 भागमा 18 योगको व्याख्या गरिएको छ। त्यसकारण योग एक बृहत दर्शन हो।
हातलाई तिघ्राको समानान्तर दूरीमा राख्नुहोस्।
श्रीमद् भागवत गीतामा 18 भागमा 18 योगको व्याख्या गरिएको छ। योग एक बृहत दर्शन हो। दर्शनलाई जीवनमा अपनाउन सकियो भने ओखतीको सहारा पक्कै चाहिँदैन। योग अनुशासन पनि हो। योगले जीवनलाई अनुशासित बनाउँछ। अनुशासित जीवनशैलीको चाहना गर्नेहरूले मानवीय वृत्तिलाई नियन्त्रणमा राख्छ। त्यसकारण लागु औषधको चपेटामा जीवन नष्ट गर्ने युवा पुस्तालाई योगका माध्यमबाट पुनर्जीवन प्रदान गर्ने अभियान विश्वभर चलिरहेको छ। नेपालमा पनि चलाउन जरुरी छ।
योग अनुशासनको एक उपाय पनि हो।
शरीर सास लिँदै खुट्टालाई दायाँतर्फ लाने प्रयास गर्नुहोस्।
योगले जीवनलाई अनुशासित बनाउँछ। अनुशासित जीवनशैलीको चाहना गर्नेहरूले मानवीय वृत्तिलाई नियन्त्रणमा राख्छ।
हिपको प्रत्येक जोडलाई घुमाउने, दुवैतिर घुमाउने प्रयास गर्नुहोस्।
त्यसकारण लागु औषधको चपेटामा जीवन नष्ट गर्ने युवा पुस्तालाई योगको माध्यमबाट पुनर्जीवन प्रदान गर्ने अभियान विश्वभरमा चलिरहेको छ।
दायाँ यो प्रत्येक जोडमा गतिलो रहेका पदार्थहरू, ऊर्जाहरू जो शरीरलाई अनावश्यक हुन्, ती पदार्थहरू हामी त्यहाँ रक्त सञ्चारको माध्यमबाट
योग क्रियाको सरल बोध गराउन ऋषि पतञ्जलिले योग सूत्र प्रतिपादन गरेका थिए। पतञ्जलिको प्रयासले योग जनमानसमा फैलियो। पछिल्लो समय भारतीय साधक बाबा रामदेवले योग आसन र प्राणायाम अभ्यास अभियान चलाए। बाबा रामदेवको अभियानले योग आधुनिक विश्वमा घर घरमा पुगेको छ।
योगको शिक्षा हाम्रा सप्तर्षिलाई दिएको र सप्तर्षिले संसारभरि यो प्रचार गरेको भन्ने पनि हाम्रो शास्त्रमा उल्लेख छ र त्यो ठाउँ नेपाल हुन सक्ने, हिमवत खण्ड हुन सक्ने बहुतै धेरै सम्भावना पनि रहेको छ। यसको लागि नेपाल सरकारसँग र हामी यहाँ महाभागहरू हुनुहुन्छ, देशको सबै स्थानीय निकायमा सङ्गठन छ, छैन र? हजुर छ नि। त्यसै पतञ्जलिको, ओशो सबै ठाउँमा छ। हामीहरू आफैले प्रयास गरेर, हाम्रो सरकारसँग कति होला र धन, तर हामीले प्रयास गरेर यस विषयमा रिसर्च, अनुसन्धान, अध्ययन गर्नु बहुतै जरुरी छ।
योगलाई जैन मुनि हेमचन्द्रले ध्यान विधिको लागि प्रयोग गरेर नयाँ आयाम थप्नुभयो। योग हिन्दू ऋषि मुनिहरूको प्रतिपादन भए पनि यसलाई अहिले सबै धर्म र संस्कृतिका अनुयायीहरूले अपनाएका छन्।
अनि खुट्टालाई हातले समात्नुहोस्। खुट्टालाई दुवै हातले दायाँ बायाँ समात्नुहोस्।
21औं शताब्दीका चर्चित दार्शनिक तथा ध्यान विधिका प्रवर्तक ओशोले योगलाई ध्यान विधिको बाई प्रडक्ट्स भनेका छन्।
धेरै सम्म बन्यो भने खुट्टाको औँलाहरू
ध्यानमा समाधिस्थ ऋषिमुनिको आसन अनुसरण गरेर योगको प्रतिपादन भएको ओशोको तर्क छ। ओशोले योग विधिबाट पनि ध्यानमा प्रविष्ट गर्न सकिने बताउनु भएको छ। योगका कायदा र फाइदा अनेक छन्। शरीर मनलाई विकारविहीन बनाउने, सन्तुलनमा राख्ने र समन्वय गराउने तत्त्व योग हो।
यो खुट्टालाई सिधा राख्ने प्रयास गर्नुहोस्।
तर आसनको प्रयोग विधिपूर्वक नगरे फाइदाको सट्टा हानि हुने बताइन्छ।
अनि हातलाई कसरी गर्ने हातलाई बिस्तारै माथितिर अब खुट्टालाई सिधा गर्ने प्रयास गर्नुहोस्।
योगले रोगसँग लड्ने शरीरभित्रको प्रतिरोधात्मक क्षमता वृद्धि गराउँछ।
चित्तवृत्तिलाई विराम दिने, चित्तवृत्ति निरोध गर्ने उपाय हो योग। अब योगलाई हामीले खालि योगलाई आसन र प्राणायाममा सीमित गरिराखेका छौँ। आसन र प्राणायाम यसको बाह्य अङ्ग हो, यसको जो आन्तरिक अङ्ग हो योगको, त्यो हो धारणा, ध्यान र समाधि। समाधि यसको लक्ष्य हो।
पाखुराको ध्यानलाई प्रयोग गर्नुहोस्।
सुगठित मांसपेशी बनाउन र शरीरको आभा बढाउन पनि योगले सहयोग पुर्याउँछ।
तिघ्रासम्म ध्यानलाई माथिबाट सकियोस्। एकछिन रोक्नुहोस्।
निन्द्रा आउने, तनाव दूर हुने, पाचन प्रक्रिया सन्तुलित हुने, कोलेस्ट्रोल घटाउने र प्राणायामले श्वास प्रश्वास प्रणाली दुरुस्त राख्ने योगको अनेक फाइदा बताइएको छ।
1 छोड्नुहोस्, बिस्तारै फैलाउनुहोस्। लामो सास छोड्नुहोस्। अब यही प्रक्रिया हामी अर्को खुट्टातिर दोहोऱ्याउँ। मांसपेशीहरू तिघ्रादेखि यो पिडुलासम्म सबै मांसपेशीहरू तन्किएको हुन्छ।
खानपान, दौडधुप, कुण्ठा, झैझगडा, रिसराग, द्वेष अनेक कारणले मानवको मानसिक तथा शारीरिक स्वास्थ्यमा आघातको स्केल बढिरहेको छ। बदलिँदो जीवनशैली मानव स्वास्थ्यका लागि चुनौतीपूर्ण बनेको छ। भोजन छ, पाचन छैन, ओछ्यान छ, निन्द्रा लाग्दैन। विषादले भरिएको मानव चित्त र रोग व्याधिग्रस्त कायालाई आराम चैन दिने च्यवनप्रास बनेको छ योग। पूर्वीय दर्शनभित्रको योग निधि नेपालकै उत्पादन भनेर प्रधानमन्त्री केपी ओलीले दाबी गर्दा हामी किन गर्व नगर्ने? त्यसैले यो धपेडीपूर्ण जीवनलाई एउटा फर्मामा लैजान कम्तीमा बिहान 20 मिनट योग, 20 मिनट ध्यान गर्नुहोस्। बाँकी 23 घन्टा तपाईँको जिन्दगी तनावरहित आनन्दमय त हुने नै छ। प्रत्येक प्राणीको क्रियाकलाप आनन्द प्राप्तिकै लागि भएकाले योगलाई दैनिक जीवनमा जम्मा 20 मिनट मात्र साध्य बनाउनु भयो भने जिन्दगीको रफ्तार अरबी घोडा झैँ हुनेमा शङ्का छैन। अस्पतालको व्यापार, औषधिमा खर्च र तनाविलो जिन्दगीबाट मुक्तिको एउटै प्राणवायु हो योग। स्वस्थ रहे फेरि बहस गरौँला विकासको, राजनीतिको, विकृतिको, परिवर्तनको, समाजवादको। तर पहिले बनाऊ स्वस्थ, किनभने स्वास्थ्य नै धन हो। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.